नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। नयाँ बानेश्वर स्थित संघीय संसद भवनभित्र नेपाल प्रहरीका एक जवानले आफैलाई गोली हानेका छन्। उनले शौचालयमा गोली हानेको स्रोतले जनाएको छ। अन्दाजी 23 वर्षका प्रहरी जवान अजित गोलले 2 नम्बर गेटको शौचालयमा आफूमाथि गोली प्रहार गरेका हुन्। नेपाल प्रहरीको हेडक्वार्टरबाट खटाइएको स्पेशल टास्क फोर्समा कार्यरत उनी 2078मा भर्ना भएका थिए। उनी आज बुधबार बिहान ड्युटी गरिरहेका थिए। सोही क्रममा उनले शौचालयमा गएर आफूले बोकेको पेस्तोलले आफूमाथि नै गोली प्रहार गरेका हुन्। आन्दोलनरत संसद सचिवालयका कर्मचारीहरूले ब्ल्याक आउट गरेपछि बुधबारको प्रतिनिधि सभा बैठक स्थगित भएको छ। अतिरिक्त समयमा गरेको कामको प्रोत्साहन भत्ता नपाएको लगायतका 11 बुँदे माग राखेर आन्दोलनमा उत्रिएका संसद सचिवालयका कर्मचारीहरूको ब्ल्याक आउटका कारण बैठक बिहिबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पहिलो चरणमा समस्याग्रस्त घोषणा भएका सहकारीका निक्षेपकर्ताको बचत रकम फिर्ता गराउने अभियानलाई तीव्रता दिएका छन्। सहकारी विभागको सिफारिसमा मन्त्रालयले समस्याग्रस्त घोषणा गरेका 20 सहकारी मध्ये कुबेर बचत तथा ऋण सहकारी संस्था, Chartered Saving and Credit Cooperative Limited र स्ट्यान्डर्ड मल्टिपर्पोज सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानीको काम सम्पन्न भएको मन्त्रालयले जनाएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले कानुनी परामर्श सुरु गरेको छ। बुधबार संसद भवन परिसरमा बसेको संसदीय छानबिन विशेष समितिले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, नेपाल कानुन आयोग लगायतका पदाधिकारीहरूसँग छलफल गरेको छ। बैठकपछि जानकारी दिँदै विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल कानुन आयोगका सचिव सहितका अधिकारीहरूसँग परामर्श गरिएको जानकारी गराएका छन्। मालपोत कार्यालय पर्साका तत्कालीन अधिकृत सहित 10 जना कर्मचारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेकोमा बुधबार सजाय निर्धारण गरिएको छ। अख्तियारले गत कार्तिक 20 गते आर्थिक वर्ष 2071-72 मा मालपोत कार्यालय पर्साको रजिस्ट्रेसन फाँट गका कर्मचारीहरूको मिलेमतोमा जग्गा किनबेचका क्रममा विभिन्न लिखतबाट उठेको राजस्व रकम दाखिला नगरी हिनामिना गरेको उजुरीको छानबिन हुँदा भ्रष्टाचार भएको पुष्टि भएपछि कार्यालयका तत्कालीन मालपोत अधिकृत सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले युरोपेली आकाशमा नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन जर्मन सरकारसँग आग्रह गरेका छन्। जर्मन भ्रमणका क्रममा उनले जर्मनी समकक्षी फ्राङ्क वाल्टर स्टाइनमायरसँगको भेटमा यस्तो आग्रह गरेका हुन्। स्विजरल्यान्ड र जर्मनीको भ्रमण सकेर राष्ट्रपति पौडेल बुधबार बिहान स्वदेश फर्किएका छन्। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले पूर्व राष्ट्रपतिले कुनै पनि पार्टीको सदस्यता नवीकरण गरेपछि पूर्व राष्ट्रपतिको हैसियतमा सुविधा लिइरहन मिल्छ वा मिल्दैन भन्ने कुराको जिज्ञासा सरकारसँग राखेका छन् र यसको जवाफ पनि माग गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सदस्यता नवीकरण गरेको भन्नेतर्फ लक्षित गर्दै पार्टी सदस्यता नवीकरणपछि पनि पूर्व राष्ट्रपतिको हैसियतमा सेवा सुविधा लिन मिल्छ वा मिल्दैन भन्नेबारे सरकारसँग जवाफ माग गरेका हुन्। दुग्ध विकास संस्थानको केन्द्रीय कार्यालय घेराउ तथा तालाबन्दी गर्न लैनचौर पुगेका केन्द्रीय दुग्ध सहकारी संस्थाका पदाधिकारी तथा कार्यकर्तालाई प्रहरीले पक्रिएको छ। बुधबार बिहानै संस्थानको कार्यालयमा घेराउ तथा तालाबन्दी गर्न पुगेका संघका पदाधिकारी तथा कार्यकर्तालाई प्रहरीले पक्रिएको हो। दुग्ध उत्पादक कृषकहरूले दुग्ध विकास संस्थान लगायत निजी डेरीहरूबाट लामो समयदेखि दुग्धको भुक्तानी पाउन बाँकी रहेका कारण संघ आन्दोलित बनेको हो। मेलम्ची खानेपानी विकास समितिले बर्खायाममा मेलम्ची नदीमा पानीको बहाव बढ्दा बाढीको जोखिम बढ्न सक्ने भन्दै शुक्रबारदेखि आयोजना अन्तर्गत सुरुङको मूलद्वार बन्द गरिने जनाएको छ। बागमती प्रदेशमा मनसुन सक्रिय भइसकेकाले मेलम्ची नदीमा पानीको बहाव बढी हुँदा बाढीको खतराका साथै नदी धमिलिन सक्ने भन्दै सिन्धुपाल्चोकको अम्बाथान स्थित मेलम्ची खानेपानी आयोजनाको सुरुङको मूलद्वार बन्द गर्ने सम्भावना भएको समितिले जनाएको छ। यसैबीच एसियाली विकास बैंकले मेलम्ची खानेपानी आयोजनालाई 2 अर्ब अनुदान दिने भएको छ। र T20 विश्वकपमा सुपर 8 चरण आजबाट सुरु हुँदैछ। 18 जुनसम्ममा कुल 40 खेल भएका छन्। समूह चरणका यी सबै खेलमा 16 खेलाडीले 5 भन्दा बढी छक्का प्रहार गरेका छन्। यस्तोमा सुपर 8मा पुगेका उपाधि दावेदार टोलीमा भारत तुलनात्मक रूपमा कम स्कोरिङ खेलमै 100% नतिजा सहित अन्तिम 8मा स्थान बनाउन सफल भएको छ।
हवस् त अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।